दर्शकवृन्द नमस्कार। आजको ताजा खबरहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमसीसी मंसिरभित्र वार कि पार, यी हुन् केपी ओलीका सम्भावित 7 उत्तराधिकारी। एमसीसी पारित गर्न प्रचण्ड र नेपाल तयार नभए सत्ता गठबन्धन टुट्ने। कांग्रेसको मतगणना स्थलमा आक्रमण, उम्मेद्वार सहित 5 जना घाइते। एमसीसी पास गर्न ढिलाइ गरे पैसा अन्तै जान्छ, अमेरिकी सहायक विदेश मन्त्री। माओवादी केन्द्रको वडा सम्मेलन आज 6743 वडामा नेतृत्व चयन हुँदै।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमसीसी मंसिरभित्र वार की पार। अमेरिकी सहयोग सम्बन्धी एमसीसी मंसिरभित्र वार की पार हुने भएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले समय सीमा नै तोकेर एमसीसी बारे निर्णय गर्न शीर्ष नेताहरूलाई भनेपछि त्यस्तो अवस्था भएको छ। लुले आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग महत्त्वपूर्ण भेटवार्ता गरेका छन्। भेटका क्रममा उनले सिधै एमसीसी बारे के गर्ने भनी प्रश्न गरेका थिए। त्यसपछि लुले हिजो प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। उनले देउवासँगको भेटमा पनि कहिलेसम्म पारित गर्न सकिन्छ वा सकिँदैन प्रष्ट जवाफ मागेको बुझिएको छ। एमसीसी डिसेम्बरको मध्यतिर अर्थात् मंसिरभित्र पारित गर्न समय सीमा पनि दिएको बुझिएको छ। एमसीसी मंसिरभित्र टुङ्गो नलागे अन्यत्र लाने सम्मको कुरा गरेको बुझिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी 50 अर्ब नेपाली रुपैयाँ बराबरको विकास सम्बन्धी सहयोग हो। यो सम्झौता देउबा यसअघि प्रधानमन्त्री हुँदा सन् 2017मा भएको थियो। सम्झौतामा एमसीसी संसदबाट पारित हुनुपर्ने उल्लेख छ। विशेष गरी कम्युनिस्ट पार्टीहरू एमसीसीको विरोधमा छन्। उनीहरू कुनै हालतमा पारित गर्न नदिने या संशोधन सहित पारित गर्ने पक्षमा छन्। यसले एमसीसीको भविष्यमाथि अन्यल थपिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। यी हुन् केपी ओलीका सम्भावित 7 उत्तराधिकारी। नेतृत्व हस्तान्तरणको सवालमा नेकपा एमालेको दशौं महाधिवेशन निरर्थक हुने भएको छ। केपी शर्मा ओली नै फेरि अध्यक्ष हुने लगभग सुनिश्चित भइसकेका कारण एमालेको दशौं महाधिवेशनलाई नेतृत्व परिवर्तनका दृष्टिले चासो रहित मानिएको छ। यद्यपि 11औं महाधिवेशनका लागि ओलीको उत्तराधिकारी को बन्न सक्छन् भन्ने बारे दशौं महाधिवेशनले प्रारम्भिक खाका भने तयार पार्ने देखिन्छ। दशौं महाधिवेशनबाट एमालेमा अध्यक्ष पछिको शक्तिशाली पद महासचिव को होला भन्ने बारे लेखाजोखा हुन थालेको छ। दशौं महाधिवेशनमा महासचिव बन्न सफल व्यक्ति र सो पदका दावेदार नै 11औं महाधिवेशनमा अध्यक्ष पदका लागि स्वाभाविक दावेदार मानिनेछ। महासचिव पदका लागि धेरै नेता आकांक्षी देखिएकाले पनि एमाले वृत्तमा भावी महासचिवबारे चासो र चर्चा बढ्न पुगेको हो। एमाले महासचिवको उम्मेद्वारका रूपमा केही नेताले शङ्कर पोखरेलको नाम पनि लिन थालेका छन् भने केहीले विष्णु पौडेल त केहीले घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको चर्चा गरिरहेका छन्। मंसिर 10 गते चितवनको नारायणी किनारामा उद्घाटन गरेर सौरामा हुने बन्द सत्रपछि नेतृत्वका लागि निर्वाचन हुनेछ। दशौं महाधिवेशनबाट निर्वाचित पदाधिकारी मध्येबाटै 11औं महाधिवेशनको नेतृत्व लिने भएकाले पनि दशौं महाधिवेशनमा एमाले महासचिव को बन्ला भन्ने धेरैका लागि चासो हुन पुगेको हो। हुन त यसअघि आफूले कक्षा नदोहोर्याउने बताएका एमाले अध्यक्ष ओलीले पुनः एक कार्यकाल नेतृत्व सम्हाल्ने घोषणा गरे अनुसार तयारी समेत गरिसकेका छन्। दशौं महाधिवेशनबाट अध्यक्षमा ओली दोहोरिने लगभग निश्चित भए पनि 11औं महाधिवेशनबाट उनी बाहिरिने पनि निश्चित छ। एमालेको पछिल्लो विधानमा राखिएको 70 वर्षे प्रावधानका कारण 11औं महाधिवेशनबाट अध्यक्ष ओली र हालका महासचिव ईश्वर पोखरेल समेत बाहिरिने पक्का छ। ओली र पोखरेलसँगै नेता सुभाष नेम्बाङ पनि यही विधान कायम रहे 11औं महाधिवेशनमा प्रतिस्पर्धाबाट बाहिरिनेछन्। उमेर हदकै कारण कतिपय दोस्रो पुस्ताका नेता मध्येबाट 11औं महाधिवेशनलाई मध्यनजर गरेर अध्यक्ष पछिको कार्यकारी पद अर्थात् महासचिव पद कसले पाउला भन्नेमा धेरैको चासो हुन थालेको एमाले नेता कार्यकर्ताहरू बताउँछन्। किनभने कम्युनिस्ट पार्टीमा अध्यक्ष पछिको महत्त्वपूर्ण र शक्तिशाली पद भनेकै महासचिव हो। सोही कारण अहिले महासचिव पदमा जो पुग्छ अपवाद बाहेक 11औं महाधिवेशनमा एमालेको अध्यक्ष उही हुनेछ भन्नेमा कुनै शङ्का छैन। त्यसैले पनि दशौं महाधिवेशनमा महासचिवका लागि धेरै नेता आकांक्षी बनेका हुन्।
दशौं महाधिवेशनमा एमाले महासचिव पदका लागि नेताहरू घनश्याम भूषाल, शङ्कर पोखरेल, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, पृथ्वी सुब्बा गुरुङ लगायतका नाम चर्चामा छन्। यसबाहेक हाल सचिव रहेका प्रदीप गेवाली, योगेश भट्टराई, गोकर्ण विष्ट तथा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे पनि महासचिवमा आकांक्षा राख्नुपर्ने अवस्थामा छन्। गेवाली, भट्टराई, विष्ट र पाण्डे 11औं महाधिवेशनमा अध्यक्षको दावी गर्नकै लागि भए पनि यो पटक महासचिवमा दावेदारी गर्नुपर्ने अवस्थामा पुगेका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसी पारित गर्न प्रचण्ड र नेपाल तयार नभए सत्ता गठबन्धन टुट्ने। अमेरिकाले 28 मङ्सिरभित्र एमसीसी पारित गर्न समय सीमा दिएपछि नयाँ राजनीतिक घटनाक्रम विकास हुने देखिएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसीसी 14 डिसेम्बर अर्थात् 28 मङ्सिरभित्र पारित गरिसक्न समय सीमा दिएपछि सत्ता गठबन्धनमा कम्पन नै आउने देखिएको हो। एमसीसी नेपाललाई चाहिएको हो कि होइन भनी लुले सिधा प्रश्न शीर्ष नेताहरूलाई गरेका छन्। उनले सत्ता गठबन्धनका नेताहरू प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अलावा प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर सिधा प्रश्न गरेका हुन्। देउवा एमसीसी पारित गर्ने पक्षमा छन्, तर उनीसँग संसदमा पारित गर्ने बहुमत छैन। प्रचण्ड एमसीसी संशोधन सहित मात्र पारित गर्नुपर्ने पक्षमा छन्, ओली खुलेका छैनन्। एमसीसी बारे देउवा र प्रचण्डबीच मत बाजिसकेको छ। देउवाले आफू र प्रचण्ड सहितले एमसीसी पारित गर्न अमेरिकालाई पत्र लेखेको खुलासा गरेका थिए। त्यसको प्रचण्डले खण्डन गर्दै पारित गर्नका लागि नभई समय सीमा दिन पत्र लेखेको खुलाए। यसले पनि प्रचण्ड एमसीसीको पक्षमा लागिहाल्नेमा आशंका देखिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पनि एमसीसी बिना संशोधन पारित गर्न नहुने पक्षमा छन्। उक्त दलका नेता झलनाथ खनालले तत्कालीन नेकपामा हुँदा अध्ययन कमिटिको संयोजक भई एमसीसी संशोधन सहित मात्र पारित गर्नुपर्ने सुझाव प्रस्तुत गरेका थिए। खनालको सुझाव प्रतिवेदन नै नेकपा एकीकृत समाजवादीको धारणा देखिएको छ। प्रचण्ड र माधव नेपाल एमसीसीको पक्षमा उभिएमा नयाँ राजनीतिक घटनाक्रम विकास हुने देखिन्छ। 28 मङ्सिरको सीमा अमेरिकाले तोकिदिएकाले अब यसबारे वारकी पार हुन सक्छ। प्रचण्ड र नेपाल एमसीसीको पक्षमा नआए सत्ता गठबन्धन टुट्न सक्छ। जनता समाजवादी पार्टी एमसीसीको पक्षमा देखिन्छ। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले एमसीसी बारे अनावश्यक राजनीति नगर्न भन्दै पारितमा जोड दिँदै आएका छन्। तर प्रचण्ड र माधव नेपालको धारणा फरक छ। एमाले अध्यक्ष ओलीले एमसीसी बारे सत्ता गठबन्धनको धारणा नआएको बताइरहेका छन्। उनले अमेरिकी सहायक विदेश मन्त्री लुसँगको भेटमा पनि आफूहरूसँग गठबन्धनले कुनै आग्रह नगरेको जवाफ दिएका छन्। यसकारण पनि उनले एमसीसीको मुद्दामै नयाँ घटना विकास हुने देखेका छन्। माओवादी अध्यक्ष प्रचण्डले एमसीसीको विपक्षमा आफूलाई उभ्याएमा सत्ता गठबन्धन टुट्ने निश्चित प्राय छ। उनले गठबन्धन जोगाउनका लागि पनि एमसीसी पारितको पक्षमा बढ्नुपर्ने बाध्यता आइपरेको छ। त्यो सम्भावना कमजोर छ। एमसीसीको विषयले देउबा र ओलीबीच निकटता बढ्न सक्छ। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषयमा पनि देउबा र ओलीबीच कुरा मिलेको देखिन्छ। अब एमसीसी पारित हुने हो भने सत्ता गठबन्धन सबै पक्षमा उभिनुपर्छ। त्यसो नभएको खण्डमा पारित हुन गठबन्धन टुटेर कांग्रेस एमालेका अलावा जसपा र लोपसाको गठबन्धन बन्नुपर्छ। दुवै सम्भावना नदेखिए एमसीसी पारित हुने छैन। त्यतिबेला एमसीसी अमेरिकाले अन्यत्र लाने निश्चित जस्तै छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कांग्रेसको मतगणना स्थलमा आक्रमण, उम्मेद्वार सहित 5 जना घाइते। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेशसभा क्षेत्रीय निर्वाचनका क्रममा रूपन्देहीमा मतगणना स्थलमा आक्रमण हुँदा 5 जना घाइते भएका छन्। प्रदेशसभा क्षेत्र नम्बर 3-1 को मतगणना स्थल सिद्धार्थनगर नगरपालिका भैरहवामा शुक्रबार मध्यराति मुख छोपेर आएका केही युवाले आक्रमण गर्दा एकजना उम्मेद्वार सहित 5 जना घाइते भएका छन्। मतगणनामा रामचन्द्र पौडेल पक्षबाट प्यानललाई बनाएर उठेका पुरन श्रेष्ठले परिणाममा अग्रता लिँदै गरेको अवस्थामा जेनेरेटर बन्द गराउँदै एकहुल युवाहरू मतगणना स्थलमा प्रवेश गरेर आक्रमण सुरु गरेको बताइएको छ। आक्रमणबाट सामान्य घाइते भएका 4 जनाको भैरहवामा उपचार चलिरहेको र गम्भीर घाइते भएका क्षेत्रीय सचिवका उम्मेद्वार शैलेश पन्तलाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल रिफर गरिएको छ। आक्रमण भएपछि मतगणना स्थगित भएको छ।
मतगणनामा हार्ने निश्चित भएपछि गृहमन्त्री बालकृष्ण खाँड पक्षका समर्थकले आक्रमण गरेको मतगणना स्थलमा रहेका एक कांग्रेस कार्यकर्ताले आरोप लगाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसी पास गर्न ढिलाइ गरे पैसा अन्तै जान्छ, अमेरिकी सहायक विदेश मन्त्री। अमेरिकाले आफ्नो सहयोग परियोजना एमसीसी नेपालले पास नगर्ने भए अर्को मुलुकलाई दिने बताएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै एमसीसी पास गर्ने नगर्ने निर्णय गर्न नेपाल सार्वभौम रहेको बताए। एमसीसी ऋण होइन, अनुदान हो। संसारका थोरै मुलुकले मात्रै यो पाएका छन्। पैसा केमा खर्च गर्ने भन्ने सम्बन्धी देशका सरकारले नै छानेका छन्। अनुदान लिने कि नलिने निर्णय गर्न नेपाल सार्वभौम छ, लूले भने, तर धेरै ढिला भयो भने पैसा अन्त जान सक्छ। तपाईले नेपालीहरूलाई एमसीसी पास गर्न कुनै समय सीमा भन्नु भएको छ भन्ने प्रश्नमा सहायक विदेश मन्त्री लूले समय सीमा नभए पनि अब एमसीसी बारे निर्णय गर्न नेपालले धेरै ढिला गर्न नहुने बताएका छन्। यसअघि नै धेरै समय भइसकेको छ, अझै धेरै ढिला गर्नु राम्रो हुँदैन, लूले भने। नेपाली नेताहरूको कुराकानीका क्रममा एमसीसी बारे उनीहरूको धारणा सुनेर आफू आशावादी भएको उनले बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी केन्द्रको वडा सम्मेलन आज 6743 वडामा नेतृत्व चयन हुँदै। नेकपा माओवादी केन्द्रको वडा सम्मेलन आज हुन गइरहेको छ। माओवादी केन्द्रले आज देशभरका 6743 वडामा नेतृत्व चयन गर्न लागेको हो। आउँदो पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलन अन्तर्गत शनिबार वडा सम्मेलन हुन लागेको हो। वडादेखि केन्द्रीय तहसम्म निर्वाचन प्रक्रिया पूरा हुँदा सो पार्टीका 3 लाख कार्यकर्ताले कम्तीमा एउटा पदीय जिम्मेवारी पाउनेछन् भने 8000 भन्दा धेरै समिति गठन हुनेछन्। वडादेखि केन्द्रसम्म सर्वसम्मत वा निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन गर्ने योजना अनुसार बनेको केन्द्रीय निर्वाचन आयोगले 77 जिल्ला तथा 7वटा प्रदेशमा निर्वाचन समिति बनाएर आफ्नो काम गरिरहेको छ। निर्वाचन समितिमा रहने सदस्यलाई सो आयोगले तालिम तथा प्रशिक्षण यस अघि नै सञ्चालन गरेर देशव्यापी रूपमा खटाएको छ। आउँदो पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनको क्रममा शनिबार वडा सम्मेलन हुने भएको हो। पार्टीले केन्द्र बाहेकका 3 चरणमा सम्मेलन गर्ने निर्णय गरेको छ। जसअनुसार वडा सम्मेलनपछि यही मङ्सिर 11 गते पालिका तथा नगर सम्मेलन र 25 गते प्रदेश सम्मेलन सम्पन्न हुनेछ।